नेपालमै भए पनि दुबईवाला भाइब्स चाहिँ आउँदो रहेछ यहाँ आएपछि। यहाँदेखि चाहिँ फिस टनल स्टार्ट रहेछ गाइज है, बसेको रहेछ नि त ठुल्ठुलो माछा। राम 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 राम, यतिखेर त नि गाइज मुटु नै बाहिर निस्किन्छ यार। Hi guys, welcome or welcome back to our YouTube channel.
Hi hello.
स्वागत छ हजुरहरूलाई भ्लग विथ पूजामा। सो आज पनि हामी दुवैजना आएको छौँ बुढाबुढी हजुरको सामु भ्लग स्टार्ट गर्न।
यस, आज हामी दुईजना बुढाबुढी आएका छौँ। अनि मलाई पनि अब भ्लगमा अलिकति इन्ट्रेस्ट धेरै हुँदैछ, म पनि ट्राई गर्दैछु एटलिस्ट। अब जस्तो पोख्त त भएको छैन, बट I'm trying होइन। अलिअलि भयो भने यसो गरौँ, एक्स्ट्रा टाइमको सदुपयोग गरौँ। लाइक फ्यामिली भ्लग हो हाम्रो।
यस,
मेरो पनि यसमा अब अफकोर्स केही न केही त्यो त हुन्छ। अब म अझै राम्रो गर्ने भन्ने कोसिस गर्दैछु। बाहिर धेरै गर्न आएको छैन, धेरै बोल्न पनि आउँदैन, मिलाएर बोल्नुपर्ने हुन्छ, कसो गर्नुपर्छ त्यो अब म एज अहिले अलिक सिक्दैछु। I'm learning. So welcome to our vlog. Our भ्लगमा अब आजको दिनमा के गर्छौँ, कसो गर्छौँ भन्ने कुरा त हाम्रोमा महाशयले भन्नुहुन्छ। यस, कन्टिन्यू।
सो अब बिकुलाई चाहिँ खासै भ्लगमा बोल्न आउँदैन गाइस, तर हजुरहरू सबैजनाले चाहिँ जय साहबलाई पनि देखाउनुहोस् भन्नुहुन्छ, कतिजनाले दाइलाई पनि देखाउनुहोस्, भाइलाई पनि देखाउनुहोस् भन्नुहुन्छ होइन। सो उहाँलाई चाहिँ सबैजनाहरूले खोज्ने भएको भएर चाहिँ मेरो चाहिँ भरपुर कोसिस रहन्छ उहाँलाई पनि भ्लगमा इङ्गेज गराउँ भन्ने होइन। तर भ्लग खिच्दै जाँदाखेरि कहिलेकाहीँ फ्लोमा बगिरहेको हुन्छ कि, अनि आफै बोलिरहेको बेलामा चाहिँ अनि जस्तो बिकु पनि बोल्न खासै इन्ट्रेस्ट गर्छिन, अनि थाहै हुँदैन कि अनि के गराउने के नगराउने भन्ने हुन्छ।
त्यो पनि हो।
सो आजदेखि चाहिँ अब अस्तिदेखि नै भनौँ न, अस्तिदेखि नै अब मैले बिकुलाई पनि सँगसँगै भ्लगमा बोल्नुपर्छ यताउति भनिरहेको छु, अनि बिकुले पनि ट्राई गर्दै होइसिन्छ। सो हामी ट्राई गर्नेछौँ, हजुरको सामु बेस्ट गर्ने हाम्रो भरपुर कोसिस रहनेछ होइन त। अनि त्यति भन्दै सो आजको भ्लग स्टार्ट गरौँ गाइज। अनि आज चाहिँ हामी जाँदैछौँ, यो अहिले हजुरहरूलाई थाहा छ कि छैन यो फिस टनेल होइन। हामीले चाहिँ अब टिभीतिर या भिडियोहरूमा मात्रै देखेको छौँ फिस टनेल माथि माथि ठुल्ठुलो फिसहरू होइन। अनि त्यो चाहिँ मैले दुबईमा होला है बिकु, दुबईमा त्यस्तो भएको मैले चाहिँ एउटा भिडियोमा देखेको थिएँ होइन। अफकोर्स म दुबई त गएको छुइनँ, तर मैले चाहिँ भिडियोहरूमा फिस टनेलहरू कति विदेशहरूको भिडियोहरूमा देखेको थिएँ। अनि नेपालमा पनि त्यस्तो फिस टनेलहरू कति ठाउँमा, अस्ति नै चाहिँ ललितपुरमा थियो, अहिले चाहिँ यहीँ हाम्रो घर नजिकै भक्तपुरमा पनि ल्याएको रहेछ फिस टनेल, नेपालको भक्तपुर फिस टनेल होइन। अनि अस्ति नै चाहिँ ललितपुर थियो, त्यहाँ चाहिँ हामी जान पाएनौँ। अनि यहाँ त अब घर नजिकै छ, जाउँ न त भनेर अनि आज चाहिँ हामी जाँदैछौँ फिस टनेलमा। कस्तो हुँदो रहेछ त एक्सपिरियन्स बटुलौँ अनि बाबुलाई पनि घुमाऊँ, रमाइलो गरौँ भनेर चाहिँ आज हामी जाँदैछौँ।
फिस टनेल राधे राधेमा है, बाई the way Radhe राधेमा भाटभटेनीको ठ्याक्कै साइडमा छ कि होइन, ठ्याक्कै साइडमा छ।
राधे राधेमा छ, भाटभटेनीको ठ्याक्कै साइडमा रहेछ। अहिले म हजुरलाई देखाइ पनि हाल्छु होइन। अनि सो आज हामी जाँदैछौँ फिस टनेलमा, जान्छौँ कहाँ कहाँ जान्छौँ के के गर्छौँ हामी हजुरहरूलाई भ्लगमा देखाइहाल्छौँ। So don't go anywhere, catch you later guys, just stay with us. अब एकछिनमा भेट्नुपर्छ, अहिलेको लागि चाहिँ बाई, अहिले एकछिनमा फेरि भेटौँला।
Bye bye bye.
Hi baby, hi भन, हाई गाइज भन्देऊ, के छ गाइज भन्देऊ न, भन न, नभन्ने नभन्ने ल। बेबी कहाँ जान आँटेको हिरो भएर फिस हेर्न? सो गाइज हामी यहाँ आइसक्यौँ नेपालको fish tunnel, Bhaktapur fish tunnel. यो चाहिँ ठ्याक्क भाटभटेनी, राधे राधेको भाटभटेनीको पछाडिपट्टि साइडमा रहेको छ। सो यहाँ आइसक्यौँ, अब जाउँ समुद्रमा पाउने विभिन्न प्रकारको माछाहरू हामी पनि हेर्नलाई है, कस्तो छ के छ म हजुरहरूलाई देखाउँदै लगिहाल्छु। सो ढिला नगरिकन फटाफट भित्र जाउँ। सो गाइज हामी चाहिँ भित्र आइसक्यौँ है फिस टनेलमा। फर्स्टमा चाहिँ यस्तो सानो सानो माछाहरू रहेछ। कत्रो माछा छ बेबी? कत्रो हो? सो गाइज भित्र छिर्ने बित्तिकै चाहिँ यस्तो एक्वेरियममा राख्नु भएको रहेछ। भित्र टनेल यस्तो छ। हामी भित्र आइसक्यौँ। सो स्टेप बाई स्टेप सानसानो एक्वेरियमहरूमा माछा यसरी डिस्प्ले गर्नुभएको रहेछ है। के बेबी के रहेछ? राम्रोसँग हेर न, राम्रोसँग हेर, नजिकबाट हेर। यहाँ माछालाई किसी गरिदेऊ, माछालाई किसी गरिदेऊ, किसी गरिदेऊ।
हेर न फिसले के गरेको होला। उयो रमाइलो
तिमी गर्ने किसी गर्ने, तिमी गर्ने किसी गर न।
नगर्ने के नि?
तर माछा देख्दाखेरि कस्तो आनन्द आउने कि होइन त?
आनन्द आयो हजुर। फोटो माछाहरू, फोटो माछा के त कस्तो फिल भयो त?
भर्खर त आइरहेछन्।
दुईटा त भयो है।
हेर्दाखेरि चाहिँ यहाँ सानो देखाएको छ गाइस, तर रियलमा चाहिँ अलिक ठुलै छ है। क्यामेरामा अलिक सानो देखिया हो। ए कस्तो राम्रो कि। अब यता के छ? यता अलिक सानो सानो रहेछ। वाउ, यहाँ हेर्नु गाइस, नेपाल फिस टनेल है। दुबई जतिको त नहोला, तर हामी नेपाल बस्नेलाई अलिकति भए पनि इन्टरटेनमेन्ट। अब अर्को टनेलमा आयौँ हामी है। होइन यही मात्र छ कि क्या हो? फिस टनेल भनेको त मैले त्यो माथि माथि माछा छ टाइपको एक्सपेक्टेसन थियो है। यहाँ चाहिँ मैले यो टनेल भन्नाले चाहिँ सानसानो एक्वेरियम। खै यहाँ त फेरि अलपत्र छ त फेरि, यहाँ चाहिँ के हो यस्तो? यहाँ त फेरि अलपत्र छ त। तिमी पनि भ्लगर हो? के हो त?
भ्लगर हो?
हो बेबी, भ्लग विथ प्रिजमा सब्सक्राइब गरिस्यो हस्, अनि हेरिस्यो है।
के छ
यो राखिदिन्छु ल म यहाँ।
यहाँको माछा कहाँ समुद्रमा पाइने के के पाइने भन्दै पाइने
के रे बिकु, के रे
सबै नर्मल माछाहरू रहेछ।
के रे?
समुद्रमा पाइने पुरै बाहिर पाइने भनेर भन्थ्यो, सब नर्मल नर्मल फिसहरू रहेछ। एक्वेरियम फिसहरू सबै त्यही त एक्वेरियम देखिन्छ हौ, एक्वेरियम सबै फोटो होइन त सबै।
त्यही त, यो त यही नेपालको एक्वेरियमहरूमा गयो भने पनि देख्न पाइन्छ है। यो त हामीले घरमा पहिले पालेको पनि ठिकै छ, बच्चाहरूलाई नयाँ कन्सेप्ट नि अरूभन्दा पनि। अब यता के छ हेरौँ है त। यता पनि के छ? ओ यहाँ रहेछ नि त गाइस, ल हेर भिड टनेल यहाँ रहेछ नि त गाइस, यहाँ रहेछ नि। वाउ, यो चाहिँ फेरि दुबईवाला भाइब्स थियो है गाइस, यो चाहिँ फेरि दुबईवाला भाइब्स थियो ल। यहाँदेखि चाहिँ फिस टनल स्टार्ट रहेछ गाइस है। नेपालमै भए पनि दुबईवाला भाइब्स चाहिँ आउँदो रहेछ यहाँ आएपछि होइन।
यहाँ यसै आयो, यहाँ यसै आयो है।
हजुर त कोरियामा यस्तोमा गइसक्यो होइन बिको, यहाँ आएर भन्छ नि एक्सपिरियन्स।
हजुर
हजुर त कोरियामा यस्तोमा गइसक्यो होइन र? होइन, अझै ठुल्ठुलो माछा हुनुपर्थ्यो कि है बिको? यिनीहरू त नेपालको एक्वेरियममा पनि हुन्छ है।
तिनवटा है सेतो माछा हेर्नु त।
जाउँ जाऊ, कति सानो सानो कि अलिक ठुल्ठुलो राख्नु नि यहाँ त। ए माछा त सबै फेरि यता आएर बसेको रहेछ नि त, ठुल्ठुलो माछा।
पिङ्क कलर हो।
हेर जाऊ त, हेर त, टच गर न।
बेबी के हो यस्तो? के हो यो बेबी? यहाँ हेर आएको। ओ my God, मागुर माछा पनि ल्याएर राखिदिएको रहेछ बिकु। ओ बिकु, मागुर माछा पनि ल्याएर राखेको रहेछ। मागुर माछा। नेपाली। ओइ बिकु, यो त हामीले घरमा लगेर काटेर खाने माछा होइन?
हो
अयो रौ माछा, रौ नेपालीले चान्स पायो भने गर्छ भनेको यही होला। रौ माछा पनि रहेछ,
हेर्नु न,
कोही जस्तो माछा यार।
सबै जस्तो है।
अँ कोही जस्तै छ यार।
माया खिचौँ न, माया खिचौँ न।
के रहेछ बेबी?
यस्तो राम्रो छ अनि के हो साना त्यो? हजुर जाउँ न।
ठ्याक्कै गोही जस्तो नि यो। दुबईवाला फिस टनेल भइसकेको छ। दुबईमा होइन त यस्तो फिस टनेल होइन, कोरिया पनि छ।
दुबई कोरियामा पनि छ। अँ छ, भयङ्कर कोरियामा हेभी छ।
तर मैले चाहिँ हो हाम्रो लागि यही दुबई, यही कोरिया।
हामीलाई यही दुबई यही कोरिया होइन।
अब कहाँ जानु त हामी नेपाली होइन? हाम्रो लागि यही दुबई, यही कोरिया।
के
किन
क्या
मन परेन तिमीलाई? सक्यो, यति नै हो फिस टनेल। ल फिस टनेल चाहिँ यति नै रहेछ गाइज है, सक्यो लगभग। नेपालमा यतिको हामीलाई इन्टरटेनमेन्ट हो। यहाँ चाहिँ बाहिर फेरि बच्चाहरूले खेल्ने ठाउँहरू रहेछ। अब बाबुलाई यहाँ एकछिन। ओहो यो खेल्न मन थियो यार बिकु मलाई, यो खेल्छु नि म। नखेल्ने हजुर? म त खेल्ने डाडु यो, म त खेलेको छैन। पालो पालो खेल्नु, म बाबुलाई हेर्छु, हजुर खेल्नु, हजुर बाबुलाई हेर्छु, म के गर्नु त, बच्चा हेरिदिने कोही छैन गाइस। वा मलाई यो खेल्ने खुब रहर छ।
उहाँ फेरि उहाँ खेल्ने
उसलाई खेलाइदिउँ न, उसको खेल्ने चिज खेलोस्, म त यो खेल्ने हो।
म हजुरहरूलाई वासरुम देखाउँछु है। लु राम राम राम, कमसेकम एउटा चुकुल त हुनुपर्छ कि पर्दैन? न पानी छ है। हेर्नु त यहाँ वासरुम, के भन्नु र, वासरुम देखेर जान मन लागेन मलाई। गाइज म चाहिँ यो खेल्ने भनेको है, यहाँ एक्लै खेल्न डर लागिरहेछ। बाबुले बिक्कुलाई हेर्ने, उ त्यो हेर्नु है। यो मैले बाहिरतिर कति देखेको थिएँ। ओ my God, हेर्दाखेरि यस्तो डेन्जर छ यार, मरिन्छ त यो खेल्न आँटेको है। अहिले सातो गइसक्यो मेरो, तर खेल्न चाहिँ मलाई पहिल्यैदेखि एकदम धेरै मन थियो।
कति रे?
अनि बिकुले बाबु हेर्ने रे, बिकु पनि खेल्छ नि त।
होइन बाबुलाई चाहिँ कसले हेर्छ?
म खेल्छु अनि हजुर खेल्छ
होइन मैले त खेलिसकेको छु कि म
हो? खेल्ने भए खेल्छ
पहिला म वाक्क हुने खेलेको।
हो? मैले चाहिँ खेलेको छैन, सो कस्तो हुन्छ एक्सपिरियन्स गरौँ भनेर म चाहिँ
ए छिटो गयो।
यो 360 के अरे बहिनी यसको नाम?
सुनामी सुनामी भने।
सुनामी स्विङ, सुनामी स्विङ रे गाइज है। सुनामी स्विङ खेलेर स्विङ आउँछ कि आउँदैन let's see है त। कस्तो पनि भएको छैन, टच गर्दै खिच्छ है, टच गर्दै।
मम्मी गयो, मम्मी मम्मी गयो, मम्मी मम्मी।
के डराएर
वाह! के भयो, किन रोक रोक भनेको?
जिन्दगी खेल्दिनँ म।
कति रमाइलो हुन्छ, त्यही त मजा हो।
यस्तो
किन रोक रोक?
रोको होइन, आँसु आएको नि डरले। साँच्चै यार,
साथै गयो,
जिन्दगी खेल्न कापु
काबु नै भएन।
कापु। बिचमै रोक्न मिले, म बिचमै रोक्थेँ। छ्या, सातो गयो यार मेरो।
हो,
गाइस बिकु पनि खेल्ने, हजुर खेल्ने?
मलाई डर लाग्यो, म पहिला धेरै खेले हो। त्यहाँ देऊ ल।
मैले खेलेको देखेर बिकुलाई पनि रहर लागेको छ, सो बिकु पनि खेल्न गइसकेको छ। रात म त खेल्दिनँ, सातै गयो मेरो त। अहिलेसम्म थर्र कामिरहेको छु म।
तर अघि दुईजनै जानु पर्थ्यो नि अरे कि हजुर हुनुहुन्न थियो अघि, अनि म एक्लै गएँ। हो नि, बाबु छ कि, अनि एकजना बाबुले हेर्नु। Thank you so much aunty. के ल पख एकछिन, त्यहाँ नि ड्याडीलाई हेर आऊ यता। यहाँ ड्याडीलाई हेर नि, ड्याडीलाई। अब त डर लाग्छ कि, अब त डर लाग्छ। हजुर, अरे मान्छेलाई त डर पनि लाग्दैन कि क्या हो? बल्ल डर लागेछ, अब डर आयो। अनि डर लागेको छैन? अब त डर लाग्यो ल। मेरो त मनै चिसो भएको थियो यतिखेर त।
माथि उडेछ। यति बेला।
ल हेर्नुहोस् गाइस यहाँ, बाफ्रे बाफ्रे, यो मान्छेलाई डर नलागेर छ, डर लागेन? अलिअलि त लाग्यो होला है।
म त पहिला नै खेलेको क्या,
पहिला खेले पनि नखेले पनि डर त लाग्नुपर्ने हो।
एकछिन म त अब आएर खेल्दा डर लाग्दैन, बानी हो क्या।
ए कस्तो भयो त एक्सपिरियन्स, कस्तो भयो त?
मलाई गेम मात्रै सबभन्दा राम्रो लाग्ने हो, अरू त बच्चा खेले जस्तो लाग्छ।
हो
यो कमसेकम अलिक एक्साइटमेन्ट छ कि, यो रमाइलो लाग्छ मलाई।
रमाइलो लाग्यो? डर लागेन?
म कतिचोटि खेलेँ हौ कोरियामा, यो गेम
हो मेरो त मुटु बाहिर निस्क्यो, यस्तो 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 फोल्ड गर्दाखेरि त नि मुटु बाहिर निस्केला जस्तो भएको थियो गाइज, कसम होला।
स्वाट्ट घुम्दा चाहिँ एकछिन हरक्क हुन्छ है,
सो गाइज, हेर्नुपर्ने चिज हेरेर, खेल्नुपर्ने चिज खेलेर हामी यो भक्तपुर फिस टनलबाट निस्किसक्यौँ। एकदम रमाइलो भयो। हल्ला कस्तो भयो त बिकु?
रमाइलो भयो,
रमाइलो भयो?
रमाइलो। त्यो एउटा गेम खेल्नमा है त्यति नै रमाइलो भयो। अरू त
अरू के रमाइलो भएन?
के छ र, यति छिर्ने बित्तिकै सकिन्छ।
त्यही त नि, अब हामीलाई चाहिँ हेर्नु, नेपालमा बस्नेहरू विदेश कहिले पनि नगएकोहरूलाई चाहिँ अब ठिकै अब हुन्छ, तर इन्टरटेनमेन्ट नै भयो भन्दा पनि भयो होइन। अब यसरी अब विदेश बसेर आएकाहरूलाई चाहिँ खासै रमाइलो लाग्दैन।
होइन रमाइलो छ, रमाइलो छ,
त्यो स्विङ खेल्दा चाहिँ कस्तो भयो त?
त्यो चाहिँ रमाइलो छ।
सुनामी 360 स्विङ रे
त्यो चाहिँ बवालै गेम हो, सबैले ट्राई गर्नुपर्छ त्यो।
हो?
तर मुटु डर चाहिन्छ है, मलाई निकाल निकाल भन्न पाइएन।
म त लास्ट लास्टमा मेरो त कस्तो अब त्यो यस्तो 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 फोल्ड गर्दाखेरि त नि तलै झर्छ टाइपको फिल भएको क्या। अनि मलाई त त्यो त्यस्तो मलाई खेल्न मन लाग्छ होइन, एडभेन्चर चिजहरू गर्न मन लाग्छ होइन, तर अब गर्दै गइसकेपछि बिचमा त डर त अफकोर्स लागिहाल्छ। मलाई पनि त्यो चाहिँ फिल भइरहेको थियो। रिङ्गटै लाग्यो यार ढाडु, त्यही स्विङले रिङ्गटै लाग्यो।
के हो केले
सो अहिले चाहिँ हामी यहाँ हाँडी बिरयानीमा अब एकछिन भोक लाग्यो है, यत्रो मिहिनेत गरिरहेको छ, खानु पऱ्यो नि त होइन।
पऱ्यो पऱ्यो।
रिङ्गटा लाएर मेरो त टाउको घुमाइरहेको छ, तर रमाइलो त रमाइलो हुँदो रहेछ नि, रमाइलो लाग्यो।
मलाई त्यो गेम चाहिँ रमाइलो लाग्छ कि नेपालमा, त्यही एउटा चाहिँ हो।
त्यही भएर हजुरलाई मैले खेलेको देखेर खेल्न मलाई। तिमी के खाने? पिज्जा खाने? ल पिज्जा खाऊ नि त तिमी। ऊ पिज्जा खाने रे। हजुर के खाने? बिरयानी?
बिरयानी म त त्यही खोज्छु, म त सानो सानो धेरै भोक लाग्छ मलाई त, किन अहिले भर्खर भात खाएको नि त मैले।
हामी बिरयानी खाने। तिमी के खाने बेबी? अलिक बुझ्ने गरी भन, के खाने? पिज्जा। पिज्जा। सो हाम्रो सुपर फास्ट बिरयानी आइसक्यो, हाँडी बिरयानीको बिरयानी।
काठमाडौँको one of the famous biryani spot होइन त यो।
ए
ल खाइदिउँ न त अब। ल्याउ यो बेबीलाई, यो डाडुलाई,
अब
निसो यो
प्लेट प्लेट
नपोखाइ खाऊ हस्। खोर्सानी हालिदिन्छु मलाई त्यो खोर्सानी हालिदिन्छु।
ल यो
अँ ल लास्ट भोक लागेको छ गाइज, म चाहिँ अचारसँग खान्छु। अचार पनि हेर्दा मिठो छ जस्तो छ। धेरै भएको थियो बिरयानी नखाएको।
कस
मिठो छ, मिठो छ,
बाबु त्यो पानी यो अचार मिठो छ।
मिठो छ। कस्तो छ
मिठो
छ
मिठो।
बेबी? मिठो छ? कस्तो खाइ हेरौँ, हात हटाऊ। तिमी चिची नखाने? चिची खाने? खाने?
म दिन्छु नि यहाँ सानै चिची ल
ल खाऊ। सानो गरेर खान्छु। हातमा ए यो धनियाँ, धनियाँ खानुपर्छ, केही हुँदैन। यो अचार चाहिँ हेर्दै खाउँ खाउँ लाग्दैछ।
ठिक छ।
भोक लागेर खुसी भइरहेको।
घुमाउनु ल्याएको थिएँ अनि यसो के अरे एक्वेरियम माछा एक्वेरियम छ अनि
बाबुको पिज्जा आयो। के आयो बेबी? के हो यो पिज्जा? यता हेरेर भन, के हो यो? नखाउ ल पिज्जा, नखाउ होस्, तिम्रो होइन,
भन त। त्यो माछा एक्वेरियम त्यहाँ जतिखेर भक्तपुरमा छ,
खाऊ, खानेकुरा हो सबै।
त्यो यहाँ खोलेको रहेछ, खतरै खोलेको रहेछ। अनि त्यहाँ यसो घुमाउनु लिएर आएको।
वा वा
ठिकै छ, ठिकै छ। अब यसलाई पिज्जा खाने भनेर पिज्जा खुवाउनु ल्याएको छु, पिज्जा खुवाएपछि लाग्यो।
खाऊ न त्यो चिज।
अब पिज्जा खाने भन्छ त अब के भन्नु, अब इयरफोन लगाएको छ मस्त कानमा खुलाएको छ म
ल पख,
पत्ता लागेर
नपत्याउँदो मिठो रहेछ नि यहाँको पिज्जा। यहाँको पिज्जा नपत्याउँदो छुच्चो।
मलाई
ड्याडीलाई पनि खान्देऊ न।
खानाको है, खानाको पिज्जा है जानु भयो।
नपत्याउँदो मिठो नि ड्याडु, मिठो लाग्यो। म त मिठो हुँदैन कि जस्तो लाग्छ, तर मिठो। अँ मिठो। कस्तो छ बेबी? मिठो छ? कति मिठो छ? सो गाइस, घुमियो फिरियो खाइयो है, रमाइलो भयो। आजको दिन पनि एकदमै वेल स्पेन्ड भयो फ्यामिलीसँग, फ्यामिली टाइम। बाबुलाई पनि नघुमाएको धेरै दिन भएको थियो। सो रमाइलो गऱ्यो, फिस टनल पनि हेऱ्यो, अनि 360 सुनामी स्विङ पनि खेलियो, अनि एकदम रमाइलो भयो। अनि यहाँ आयौँ, खानासाना पनि खायौँ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। So thanks for watching guys. Vlog यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe guys. अब अर्को भ्लगमा फेरि भेटौँला। आजको लागि bye, good night, I love you all.